त्यसै गरी शून्य समयमा हामीले के कस्ताहरू विषयवस्तुहरू उठान गर्ने, प्रत्यक्ष निर्वाचित सांसदहरूले आफ्नो भूगोलको विषय बोल्ने र समानुपातिक सांसदहरूले नेसनल एजेन्डाहरूलाई कसरी उठाउने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। र त्यसै गरेर विशेष समयमा सम्भवतः 1 घन्टा मात्रै विशेष समय चलेको खण्डमा हाम्रो दलले प्राप्त गर्ने समय भनेको 4 देखि 5 मिनट मात्रै हुन्छ। 2 घन्टा समय प्राप्त गर्दै गर्दाखेरि 8 देखि 9 मिनट मात्रै प्राप्त गरिन्छ र त्यो समयमा हामीले पार्टीका एजेन्डा र हाम्रो पार्टी सभापतिका विषयहरू, सहकारीका विषयहरूलाई लिएर अगाडि बढ्ने भन्ने पनि निर्णय गऱ्यौँ। र त्यो सँगसँगै भोलि अध्यादेशमाथि अस्वीकारको सूचना हामीले दर्ता गराएका छौँ। 6वटा अध्यादेशमा हामीले 6वटामै दर्ता गराएका छौँ र यसमा को कोले बोल्ने भन्ने विषयमा पनि हामीले टुङ्गाएका छौँ। र त्यो सँगसँगै हामीले विधेयक अध्ययन समिति दलले पहिला पनि गठन गरेको थियो। त्यो गठन गरेको समितिलाई एक्टिभ बनाउँदै आज डाक्टर चन्दा कार्कीको संयोजकत्वमा त्यो विधेयक अध्ययन समिति एक्टिभ बनाएका छौँ र हामीले अहिले सदनमा दर्ता भएका सबै विधेयकहरू चाहिँ त्यो अध्ययन समितिले अध्ययन गर्ने र सम्बन्धित अथवा इन्ट्रेस्टेड केन्द्रीय सदस्य र सांसदहरूलाई पनि राखेर अध्ययन गर्ने भन्ने विषयमा पनि छलफल गरेका छौँ। भएको छैन, त्यो पत्रको विषयमा अध्ययन गर्छु र सम्बन्धित व्यक्तिहरूसँग परामर्श लिइसकेपछि म तपाईँहरूलाई जानकारी गराउँछु भन्ने कुरा हामीलाई शुक्रबार राख्नुभएको थियो, तर हालसम्म पनि कुनै पनि जानकारी दिनुभएको छैन। त्यसमा पनि फलोअप गर्ने भर्खरै दलले पनि निर्णय गरेको छ। र अस्तिको विषय चाहिँ हाम्रो आकस्मिक समयमा राख्नै पर्ने विषयवस्तु राख्छौँ भनेर हामीले समय माग गरेका थियौँ, तर सम्माननीयज्यूले हामीलाई समय दिनुभएको थिएन। र आगामी दिनमा पनि यदि आकस्मिक समयमा राख्नै पर्ने विषयवस्तु छन् भने हाम्रो अन्य विषय अथवा अस्ति हामीलाई किन आकस्मिक समय दिनु भएन भन्ने विषय होइन, आकस्मिक समयमा राख्नै पर्ने विषयवस्तु छन् भने हामी फेरि पनि त्यसरी नै आकस्मिक समयको माग गर्ने छौँ भन्ने चाहिँ।